सहकारी पनि होलान्, झोलामा मात्रै सीमित। र जो एक्टिभ सहकारी छन्, जसको आफ्नै कार्यालय छ, आफ्नै सम्पत्ति छ, आफ्नै भवन छ, केही उद्देश्यका साथ सहकारीहरू खोल्नु भएको छ, हामी सबैले खोलेका छौँ। यो सहकारीहरूको बिचमा एउटा राम्रो छलफल गर्नुपर्ने। अहिले यतिखेर कृषि मन्त्री पनि प्रदेशको यही क्षेत्रबाट हुनुहुन्छ। यहाँको
कसरी अगाडि बढाउने र सहकारीको संस्थागत विकासका निम्ति के गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ थुप्रै कुराहरू आइसकेका छन्।
तिनै कार्यक्रमहरूसँग हामी जुट्दै जानुपर्छ र तिनलाई सम्पन्न गर्दै जानुपर्छ र आफ्नो संस्थालाई अगाडि बढाउँदै जानुपर्छ। म पूर्वोक्त मित्रहरू जसले सबै राम्रा कुराहरू भन्नुभएको छ, उहाँहरू सबैसँग सहमत छु र मलाई धेरै बोल्नुपर्ने परिस्थिति पनि छैन। कोल्ड स्टोरका कुरा हुन् अथवा कृषि खेतीका कुराहरू हुन् अथवा सँगै ऋण लगानी र असुलीका कुराहरू हुन्।
विभिन्न क्षेत्रहरूबाट पाटोहरूबाट हामीले जति कार्यहरू गर्छौँ त्यो यस नगरपालिकाको समृद्धिको निम्ति नै हुने मैले अपेक्षा लिएको छु। र सहकारी क्षेत्रमा धेरै यस क्षेत्रको धेरै प्रगतिहरू अहिले यो चरणमा आइपुग्दा धेरै प्रगतिहरू भएको महसुस गरेको छु। तर पनि धेरै समस्याहरू यो बिचमा अझै पनि होला। सहकारी क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू, सहकारी क्षेत्रलाई अगाडि बढाउने कुराहरूमा चाहिँ कसरी अगाडि बढाउने भन्ने जुन गहन छलफलका कुराहरू पनि होलान्। अनि एउटै मत चाहिँ के छ भने पुनर्वास नगरपालिकाका ठुला साना जति पनि सहकारीहरू छन् सञ्चालनमा आएका ती सहकारीहरू एउटा सहकारीको नियममा यसको अनुशासनमा रहेको हामीले देखेका छौँ। पुनर्वास नगरपालिकाले पुनर्वास नगरपालिकाको हितमा एउटा कोल्ड स्टोरेज, एउटा शीत भण्डारणको स्थापना गरेको छ। त्यो लगभग सम्पन्न हुने अवस्थामा छ। तर अब त्यसमा त्यो कत्रो बन्यो, कति लागतको बन्यो, हाम्रो यो क्षेत्रलाई ठुलो भयो कि सानो भयो कि भन्ने भन्दा पनि जत्रो बन्यो त्यसमा अब त्यसलाई उपयोग गर्दै गरी हामीले उत्पादनमा, कृषि उत्पादनमा, त्यसमा राख्ने चिजहरूको उत्पादनमा हामीले जोड दिनुपर्छ। त्यसमा सबभन्दा ठुलो भूमिका भनेको सहकारीको हुन्छ।
हजुरहरूलाई जानकारी गराइदिनु हुने मेरो पालिका खबरको सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँको सहायताले गर्दा नै हाम्रो यहाँ जति पनि पत्रकार दाइ दिदीहरू हुनुहुन्छ र हजुरहरू हुनुहुन्छ सबैमा यो समाचार पुग्न सफल भयो। भने मेरो बक्सिङ गर्नुमा चाहिँ मेरो पहिला फुल सपोर्ट भनेको चाहिँ मेरो फ्यामिलीको छ। मेरो फ्यामिलीले चाहिँ जब म लकडाउनमा एकदमै बोरिङ भएर घरमा फोन चलाएर बस्थेँ, कुनै काम नभएर, त्यति बेला फ्यामिलीले चाहिँ मलाई स्पोर्टमा जाऊ, राम्रो हुन्छ हेल्थको लागि भनेर सपोर्ट गर्नुभयो। त्यसै क्रममा मेरो सानो दादाले चाहिँ बक्सिङ गर्नुहुन्थ्यो, उहाँसँगै म लकडाउनमा 2021मा चाहिँ मैले बक्सिङको जर्नीलाई स्टार्ट गरेको थिएँ। यस जर्नीमा चाहिँ मलाई मेरो ड्याडी मम्मी लगायत मेरो एउटा दाई हुनुहुन्छ, दाई दिदी सबै। मेरो दाई चाहिँ उता काठमाडौँमा पहिल्यैदेखि बस्नुहुन्थ्यो, उहाँले चाहिँ बिस्तारै हामी सबैलाई उता काठमाडौँ बोलाउनु भयो अनि त्यस पछाडि हामी सबैजना फ्यामिली नै अहिले उतै रहिरहेका छौँ। भने मेरो लोकल घर चाहिँ यतै कञ्चनपुर भनौँ भने मेरो स्थायी बसोबास ड्याडी मम्मीको चाहिँ बाजुरामा रहेको छ।
जान्छौँ, बचत ऋणबाट जान्छ भनेपछि मैले विभागमा सोधेँ। विभागमा सोधेपछि कार्यपालिकाले निर्णय गरेपछि यसको नाम संशोधन गर्न सकिन्छ भन्ने कुरो आयो। त्यसपछि हामीले कार्यपालिकाबाट निर्णय गराएर यसको नाम संशोधन गरेका हौँ। यसमा पूर्व वक्ता आदरणीय श्रद्धेय सरहरूले थुप्रै कुरा राख्नु भएको छ। यो संस्थामा उहाँहरूको योगदान पनि अमूल्य छ।
हुन सक्ने हुनाले यो सहकारीले आफ्नै जति आफूले कमाइ गरेर दिन सके, बनाउन सके, आफ्नै कमाइ बढ्ने भएको हुनाले पनि यो सहकारी खोल्ने गरेका हुन्। र यो सहकारी पनि धेरै किसिमका सहकारी छन्। मलाई एउटा यो सहकारीको खुसी के लाग्यो, आगामी कार्ययोजनामा यसको 14%बाट घटाएर 12% ब्याजमा राख्ने भन्ने यिनले प्रस्ताव ल्याएको रहेछ। उहाँहरूले पास गर्ने हो, गणतन्त्र सेयर सदस्यहरूले पास गर्ने हो र आजको बैठकले पास गर्नुपर्छ। जति होइन सजिलो 14, 15, 16सम्म यहाँ सहकारीले लिइराखेको छ 16%। अनि 16% लिएर उसले कमाउन लागि, ठुलो धनी बन्न लागि, धेरै पैसा बनाउन लागि सहकारी खोल्ने होइन नि त। सहकारी भनेर सेयर सदस्यहरूलाई धनी बनाउन, उहाँहरूलाई सहयोग गर्नको लागि यो सहकारी खोल्ने भएको हुनाले पनि यसलाई यसरी जो यो कार्ययोजना हामी ल्याएको छ, कार्यक्रम ल्याएको छ, म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म राम्रैसँग सञ्चालनमा रहेको बुझेका छौँ।
पत्र प्रदान गरिन्छ। सर तपाईँ म्याडम आउँदै हुन्छ अगाडि, म्याडम आइदिनु होला।
वक्ताहरूले धेरै कुराहरू गरिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदिनँ। सहकारीका कुराहरू, मर्ज गर्ने कुराहरू बारेमा निवर्तमान नगर प्रमुखले पनि धेरै कुरा गरेर जानुभएको छ। उहाँको कार्यकालदेखि प्रयास हुँदै हुँदै अब मेरो कार्यकालसम्म पनि 3 वर्ष गइसक्यो, म प्रयासरत नै छु। मेरो उहाँको कार्यकालमा त एउटा पनि हुन सकेन, मेरो कार्यकालमा आएर धेरै प्रयास गर्दाखेरि दुईटालाई एउटा बनाउन सफल भएँ कार्यकालमा। प्रयासरत छौँ। तपाईँहरूको सबैको चाहना हुनु पर्यो, त्यो जबरजस्ती गरेर पनि हुँदैन। त्यसमा धेरै कुराहरू छन्। नगरपालिकाले धेरै चाहना, धेरै तपाईँले गर्नै पर्छ भनेर कसैले त्यहाँ गर्न सक्ने स्थिति नै छैन। कालमा यहाँ हामी देखाएको छौँ सहकारीमा कहाँको कसरी बस्न पाउँछ पाउँदैन भन्ने कुरो बुझेर पनि धेरै कुराहरू छन्, अप्ठ्याराहरू छन्। तर व्यावहारिक रूपले तपाईँहरूले आफ्नो तौर तरिकाले चलाउनु भएको छ। तर धेरै घाटा भएका सहकारीहरू मैले देखेको छु। तर यो सहकारीमा केही मुनाफा रहेछ। अब सहकारीहरू घाटामा गएका सहकारीहरू एक दिन यस्तै सुक्दै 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 जाने हो, अवस्था घायल छ। त्यस कारणले यसलाई कसरी हुन्छ, तपाईँहरूले डुबन्ते ऋणहरू, भाका नआएको ऋणहरू कसरी असुल गर्न सकिन्छ त्यो रणनीति तपाईँहरूले अप्नाउनुपर्छ। तपाईँहरूको कपी मिसमा इन्ट्री हुनुपर्छ सबै सेयर सदस्यहरू। हामी कपी मिसको तालिम दिएका छौँ व्यवस्थापकलाई। व्यवस्थापकलाई तालिम दिएको पनि 1-1.5 वर्ष भइसक्यो। तर अब यो सहकारीले कतिजनालाई गरेको छ मलाई त्यति जानकारी छैन। त्यही पनि पुस मसान्तसम्म सबले कपी मिसमा एन्ट्री गरिसक्नुपर्छ भनेर हामीले सबलाई जानकारी गराएको छ।
साहबले भन्नुभएको छ, आफ्ना मान्छे वा पराया मान्छे, आफ्नो मान्छेलाई ऋण लगाउने, आफ्ना मान्छेलाई भाका लाग्दाखेरि पनि नभन्ने गरेका सहकारीहरू कुन अवस्थामा छन् र त्यो नभनिकनै सबै सेयर सदस्यको बराबर हक हो, बराबर दायित्व